हजुर धन्यवाद, नमस्कार। सबै भक्तजनहरूमा चाहिँ जय दुर्गे काली आमाको आशीर्वाद कल्याण रहोस् भन्न चाहन्छु। र आज म चाहिँ यहाँ अपाङ्ग केन्द्रमा आइपुगेको छु एउटा सानो सहयोग बोकेर। म यहाँ आएर चाहिँ एउटा सानो सहयोग गर्न पाउँदा एक प्रकारको आफ्नो मनमा चाहिँ एउटा आनन्दित पनि भइरहेको छु र एकदम दुःख पनि लागिरहेको छ। यहाँ आएर हेर्दाखेरि उहाँहरूको हालत देख्दाखेरि एकदम मन रोएको छ, एकदम मन दुखेको छ। आँखाबाट चाहिँ एउटा भनौँ न आँसु रोक्नलाई गाह्रो भइरहेको। फुलको अर्थात् एउटा उस चाहिँ उहाँ नै हुनुहुन्छ, हकदार उहाँ नै हुनुहुन्छ है।
उहाँ हुनुहुन्छ।
उहाँको लागि व्यक्तिगत हिसाबबाट चाहिँ कति सकेको छु त्यति नै सामान लिएर आएको छु, त्यो सामानको लागि है।
हुन्छ, पक्कै पनि दर्शकबिन, दुर्गाकालीको माताको साँच्चीकै ठुलो महन छ, साँच्चीकै ठुलो मन नमात्रै नभएर विभिन्न व्यक्तिहरूले उहाँलाई चिन्नुभएको छ, विभिन्न व्यक्तिले उहाँलाई मान्नुहुन्छ, विभिन्न व्यक्तिकोमा गएर यसरी नै सहयोग गरिराख्नु भएको छ।
ए
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न सामानहरू ल्याइदिनु भएको छ। यहाँ अपाङ्ग सेवा केन्द्रमा आएर सहयोग गरिरहनु भएको छ भने तपाईँले हिजोको दिनमा गरिराख्नु भएको कार्य र आजको यो कार्यमा चाहिँ के फरक पाउनुभयो?
एकदम सेवा गर्न पाउँदाखेरि चाहिँ भनिन्छ नि सेवा नै धर्म हो, धनले नगरौँ मनबाट गरौँ। मनबाट गर्दाखेरि चाहिँ एकदम आनन्द आउँछ, सुख आउँछ, सुख प्राप्ति हुन्छ, मनलाई शान्ति हुन्छ, भौतारी रहेको मनलाई एउटा आनन्दित मिल्छ। किनभनेदेखि सेवामै छ धर्म, सेवामै छ कर्म, सेवामै छ आनन्द, सेवामै जिन्दगी बिताउन सिकौँ। किनभने धन सम्पत्तिले मात्रै सेवा गरेर सेवा मिल्दैन, मनदेखिबाट।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न, जस्तै तपाईँको यहाँ विभिन्न तरकारीहरू, त्यसपछि चामल तेलहरू ल्याएर उहाँले सहयोग गरिरहनु। दुर्गाकाली माताले यो गरिरहेको काम कार्य देखेर सेवा सबैभन्दा ठुलो कुरा मन चाहिन्छ, मन भयो भने सबै कुराहरू हुन्छ, धन भएर केही हुँदैन। धन भएर के गर्नु? तपाईँले जति धन कमाउनुहुन्छ त्यो धन मरेर लानु के छ र? हिजो नाङ्गै आउनुभएको थियो, भोलि जाने नाङ्गै हो। त्यसैले धन कमाउनुहुन्छ भने तपाईँले गरिब दुखी असहाय पीडितलाई सहयोग गर्नुहोस् भन्दै हाम्रो दुर्गाकाली मातालाई मैले अपाङ्ग सेवा केन्द्रमा स्वागत गर्दैछु। दुर्गाकाली मातालाई स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार। सबै भक्तजनहरूमा चाहिँ जय दुर्गे काली आमाको आशीर्वाद कल्याण रहोस् भन्न चाहन्छु। र आज म चाहिँ यहाँ अपाङ्ग केन्द्रमा आइपुगेको छु एउटा सानो सहयोग बोकेर।
साँच्चीकै माताश्री, हजुरलाई यो ठाउँमा आउँदाखेरि यहाँ व्हिलचेयरमा अस्ति हजुरले व्हिलचेयरमा मैले बनाएको भिडियो देखेर, मैले गरेको सहयोग देखेर हजुरलाई पनि सहयोग गरौँ गरौँ मन लाग्यो र त्यसपछि आज अपाङ्ग सेवा केन्द्रमा आएर हजुरले सहयोग गर्छु भनेर एउटा प्रतिबन्ध जनाएर तपाईँ यो ठाउँमा आइपुग्नु भएको छ।
नमस्कार सबैजनालाई।
यसरी देखिराख्दाखेरि कस्तो महसुस भइरहेको छ हजुरलाई? कस्तो पीडा अथवा तपाईँलाई यो देख्दाखेरि, यो दृश्य देख्दाखेरि के भइरहेको छ?
एक प्रकारको चाहिँ मलाई म यहाँ आएर चाहिँ एउटा सानो सहयोग गर्न पाउँदा एक प्रकारको आफ्नो मनमा चाहिँ एउटा आनन्दित पनि भइरहेको छु र एकदम दुःख पनि लागिरहेको छ। किन भन्दाखेरि आनन्दभन्दा पनि बढी दुःख लागिरहेको छ। दुःख के कारणले लागिरहेको छ भने हामी नाङ्गै आउँछौँ, नाङ्गै जान्छौँ। हाम्रो शरीर भनेको एउटा सीमित रूपमा मात्रै छ है, सीमित रूपमा छ र त्यो दिन पुगिसकेपछि हामीले यो संसार छोडेर जानुपर्छ। हामीले कसैको मायामा, कसैको लोभमा मेरो धन छ, सम्पत्ति छ, मेरो श्रीमान छ, मेरो श्रीमती छ, छोराछोरी छ भनेर हाम्रो निश्चित समय सिद्धिसकेपछि हामी अडिँदैनौँ, त्यो खरानी नै भएर जानुपर्छ। त्यो अवस्थामा पनि हामी त एउटा सक्षम छौँ, केही गरेर खान सक्छौँ, केही कामहरू, केही सिपमूलकहरू गरेर खान सक्छौँ। तर यहाँ आएर हेर्दाखेरि उहाँहरूको हालत देख्दाखेरि एकदम मन रोएको छ, एकदम मन दुखेको छ। आँखाबाट चाहिँ एउटा भनौँ न आँसु रोक्नलाई गाह्रो भइरहेको छ। किनभनेदेखि मन थाम्न गाह्रो भइरहेको छ।
मन थाम्न गाह्रो भइरहेको छ।
र अर्को कुरा भनेको आफू पनि अशक्त भएर एउटा यस्तो व्हिलचेयरमा बस्नु भएको उहाँ हुनुहुन्छ, उहाँले पनि र आफ्नो संस्था चलाएर संस्था एउटा खोलेर आफू जस्तै एउटा अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ केही एउटा सुविधा दिनुपर्छ, उहाँले पनि केही गरेर खान पर्छ, केही गरेर खान सक्नुहुन्छ भनेर चाहिँ यत्रो संस्था गरिरहनु भएको छ। उहाँलाई चाहिँ पहिला सबैभन्दा पहिला चाहिँ म हृदयदेखिबाट मनदेखिबाट पनि धन्यवाद दिन चाहन्छु। र यो फुलको चाहिँ म होइन, है। यो म त एकदम आमाको आशीर्वादले सबैको एउटा सेवा गर्न सक्ने एउटा आमाले चाहिँ एउटा दिनुभएको छ, शक्ति दिनुभएको छ। त्यो शक्तिद्वारा चाहिँ म सेवामा निरन्तर रूपमा लागि नै रहनेछु। यो फुलको अर्थात् एउटा उस चाहिँ उहाँ नै हुनुहुन्छ, हकदार उहाँ नै हुनुहुन्छ है, उहाँको लागि चाहिँ।
उहाँ हुनुहुन्छ। साँच्चीकै दर्शकवृन्द, यो दृश्यले कसको मन नरोला, यो दृश्यले कसको मन नछोला, यो दृश्यले कसलाई सहयोग गर्न मन नलाग्ला, यो दृश्यले कसलाई यो अपाङ्ग केन्द्रमा आएर एकचोटि व्हिलचेयरमा बस्ने दाजुभाइलाई भेट्न मन कसको नहोला। साँच्चीकै यो आनन्द यहाँ आइसकेपछि, उहाँलाई देखिसकेपछि हामी चार खुट्टा छ, दुई हात दुई खुट्टा छ, तर पनि हामीले केही गर्न सक्दैनौँ। तर उहाँहरू हात खुट्टा नहुने व्यक्तिहरूले व्हिलचेयरको सहारा लिएर विभिन्न कला देखाएर आफ्नो श्रम बेचेर आज यो अवस्थामा लिएर आउनु भएको छ। चन्द्र दाई साँच्चीकै महान व्यक्ति हुनुहुन्छ भने दुर्गाकाली माताले सामान लिएर आउनु भएको छ, गाडीमा के के सामान लिएर आउनु भएको छ?
मैले चाहिँ धेरै त छैन, आफ्नो संस्थाबाट र मैले आफ्नो व्यक्तिगत हिसाबबाट चाहिँ कति सकेको छु त्यति नै सामान लिएर आएको छु। त्यो सामानको लागि है
हुन्छ, पक्कै पनि दर्शकबिन, दुर्गाकाली माताले यहाँ यसरी सहयोग गरिरहनु भएको छ भने हामी सम्पूर्णको मन एकदम ठुलो छ।
सामान
सबैजनाले यसरी अपाङ्ग केन्द्रमा आएर सहयोग गरिदिनु भयो भने चन्द्र दाईले गरेको यो कार्यलाई हामीले साँच्चीकै सबैजना थोपा थोपा भयो भने सागर हुन्छ भने जस्तै गरेर सबैजनाले सहयोग गर्नलाई जरुरी छ।
होइन, एउटा दुइटा सामान झारेको जस्तो गर्नुपर्छ।
यतिखेर तपाईँको दुर्गाकाली माता अपाङ्ग केन्द्रमा आएर विभिन्न सामानहरू लिएर आइदिनु भएको रहेछ। भोलि
यो सामान चाहिँ यहीँ राख्दा हुन्छ है।
हामीले हरेक व्यक्तिले सहयोग गर्छौँ, तर दुर्गाकाली माताले के भन्नुभएको छ भने म निरन्तर सहयोग गर्छु, निरन्तर मेरो आसनमा भएका भक्तजनहरूले, मेरो आसनमा आएका भक्तजनहरूले मलाई जति दिनुहुन्छ म त्यो पैसा यहाँ दिन्छु, त्यो जे सक्छु मैले त्यो दिन्छु भनेर लागिरहनु भएको छ भने दुर्गाकालीको माताको साँच्चीकै ठुलो महन छ।
यो चाहिँ कस्तो अर्कै खालको ए
साँच्चीकै ठुलो मन नमात्रै नभएर विभिन्न व्यक्तिहरूले उहाँलाई चिन्नुभएको छ, विभिन्न व्यक्तिले उहाँलाई मान्नुहुन्छ, विभिन्न व्यक्तिकोमा गएर यसरी नै सहयोग गरिराख्नु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न सामानहरू ल्याइदिनु भएको छ। यो सामान यहाँ हामीले अहिले देखाइराख्दाखेरि तपाईँहरूको मन पनि यसरी नै कमल होस् र यो अपाङ्ग सेवा केन्द्रमा आएर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास र आशा राख्दै हामीले यो भिडियो निर्माण गरेको छौँ। साँच्चीकै तपाईँहरूको मन पनि ठुलो छ होला। साँच्चीकै तपाईँ देश विदेशमा बसिराख्नु भएको छ भने, देश विदेशबाट हेरिराख्नु भएको छ भने उहाँलाई चन्द्र दाईलाई आएर सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र दुर्गाकाली माताले विभिन्न सङ्घ संस्थामा गएर सहयोग गरिराख्नु भएको छ, विभिन्न अपाङ्ग केन्द्रमा मात्रै नभएर अहिले त यो अपाङ्ग केन्द्र तपाईँले देखिरहनु भएको छ। हिजोको दिनमा तपाईँको दृष्टिविहीन, हिजोको दिनमा बालबालिका आश्रम, हिजोको दिनमा तपाईँको सडकमा रहेका बेसारा व्यक्तिहरूलाई सहयोग गरेको तपाईँले देखिरहनु भएको थियो भने आज प्रत्यक्ष रूपमा अपाङ्ग केन्द्रमा आएर सहयोग गरिरहनु भएको छ। आउनुहोस्, तपाईँको यो मन अनि यो मस्तिष्कबाट तपाईँले आज फेरि यहाँ अपाङ्ग सेवा केन्द्रमा आएर सहयोग गरिरहनु भएको छ भने तपाईँले हिजोको दिनमा गरिराख्नु भएको कार्य र आजको यो कार्यमा चाहिँ के फरक पाउनुभयो?
एकदम सेवा गर्न पाउँदाखेरि चाहिँ भनिन्छ नि, सेवा नै धर्म हो। धनले नगरौँ, मनबाट गरौँ। मनबाट गर्दाखेरि चाहिँ एकदम आनन्द आउँछ, सुख आउँछ, सुख प्राप्ति हुन्छ, मनलाई शान्ति हुन्छ, भौतारी रहेको मनलाई एउटा आनन्दित मिल्छ। किनभनेदेखि सेवामै छ धर्म, सेवामै छ कर्म, सेवामै छ आनन्द, सेवामै जिन्दगी बिताउन सिकौँ। किनभने धन सम्पत्तिले मात्रै सेवा गरेर सेवा मिल्दैन, मनदेखिबाट। यदि हजुरहरूसँग धन सम्पत्ति छैन भनेदेखि उहाँहरू जस्तोसँग आएर समय बिताइदिएर हौसला दिनुहोस्, एउटा आएर बोलिदिनुहोस्, उहाँलाई कति हौसला मिल्छ। हौसला दिएर बोलेर उहाँहरूसँग राम्रो कुराहरू गरिदिएर उहाँलाई एउटा हौसला दिने, हजुरहरू नआत्तिनुहोस्, तपाईँहरू यसरी बस्नु भएको छ, तपाईँहरूको कोही नभए पनि हामी छौँ, आमाको ठाउँमा आमा छौँ, बुवाको ठाउँमा बुवा छौँ, दिदी बहिनी दाजुभाइको ठाउँमा हामी छौँ। हामी कुनै चाडपर्वमा आउँछौँ, केही ल्याउन नसके पनि एउटा पानीको बोतल बोकेर आउनुहोस्, उहाँलाई हौसला मिल्छ, उहाँहरूलाई आनन्द हुन्छ। किनकि हामी त सक्षम छौँ, आफ्नो खुट्टामा जहाँ पनि हिँड्न सक्छौँ, जे पनि खान सक्छौँ, जे पनि गर्न सक्छौँ, जे पनि बोल्न सक्छौँ। उहाँहरू भनेको न आफ्नो खुट्टामा हिँड्न सक्नुहुन्छ, न भनेको ठाउँमा घुम्न जान सक्नुहुन्छ। ती ठाउँमा आएर चाहिँ एउटा तपाईँले चाहिँ यो ठाउँमा पानीको मात्रै बोतल लिएर आएर पनि पानी उहाँहरूलाई खानिदिएर उहाँसँग मिठो कुरा गरिदिएर एक घन्टा मात्रै उहाँसँग समय बिताइदिनु भयो भने पनि उहाँले आफ्नो परिवार भुल्नुहुन्छ है, परिवारको न्यास्रो मेटिन्छ, उहाँहरूको एउटा दुःख पीडा पोख्ने ठाउँ हुँदैन, कसलाई भन्नुहुन्छ, उहाँहरूको कुरा मात्रै सुनिदिँदाखेरि पनि हामीलाई आनन्द आउँछ।
पक्कै पनि हो दर्शकबिन, तपाईँलाई जस्तै अहिले हामीले यो देखाइराखेको छौँ नि, यो देखाउनुको मतलब चाहिँ के हो भन्दाखेरि जस्तै दुर्गाकाली माताले विभिन्न सङ्घ संस्थामा गएर सहयोग गरिरहनु भएको छ, यहाँ अपाङ्ग सेवा केन्द्रमा पनि तपाईँहरूको मन ठुलो छ भने आएर सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले तपाईँलाई देखिराखेको छौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न जस्तै तपाईँको यहाँ विभिन्न तरकारीहरू, त्यसपछि चामल तेलहरू ल्याएर उहाँले सहयोग गरिरहनु भएको छ भने तपाईँको पनि ठुलो मन छ भने तपाईँले पनि यसरी नै सामान लिएर आएर अथवा पैसा दिएर हुन्छ कि के गरेर हुन्छ चन्द्र दाईलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। चन्द्र दाई आफै व्हिलचेयरमा हुनुहुन्छ, तर व्हिलचेयरमा भएर पनि यत्रो तपाईँको अपाङ्ग सेवा केन्द्र खोलेर अनि हाम्रा दाजुभाइ दिदीबहिनीलाई यसरी संरक्षण गरेर राखिरहनु भएको छ भनेपछि कतिको महान व्यक्ति हुनुहुन्छ उहाँ, साँच्चीकै महान व्यक्ति हुनुहुन्छ। साँच्चीकै महान व्यक्तिसँग झन् ठुलो महानको धनी भएका व्यक्ति दुर्गाकाली माता जोडिनु भएको छ। साँच्चीकै यो खुसीको कुरा हो। यति भन्दै म यहाँ एकजना हाम्रो दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गरिदिन्छु। मिठो बोल्नुहुन्छ, एकदम व्हिलचेयरमा बसेर पनि यति राम्रो नाच्नुहुन्छ, तपाईँले हेर्नु भएको छ, तपाईँले देख्नु भएको छ, यति राम्रो नाच्नुहुन्छ, सबैलाई हँसाउनुहुन्छ, साँच्चीकै महान व्यक्ति हुनुहुन्छ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते सर। नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सर, ठिकै छ।
कस्तो लागिरहेछ आज दुर्गा माता हजुरको आश्रममा आउँदाखेरि?
यस हजुरले प्रचार प्रसार गरिदिनु भयो अनि माता आउनु भएको छ, एकदमै खुसी लागेको छ। यसै गरी अरू व्यक्तिहरूले हाम्रो जुन यो च्यानल हेर्नुहुन्छ, यो टिभी हेर्नुहुन्छ, उहाँहरूले पनि यसै गरी हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग सरसहयोग गर्नको लागि आउनुहोला। हामी बेवारिसै छौँ, हामी घरविहीन छौँ। हाम्रो एउटा अभिभावक भनेको नै उहाँ एकजना हाम्रो चन्द्र सर हुनुहुन्छ। यसै गरी आज उहाँ हाम्रो माताजी जोडिदिनु भयो। यसै गरी हरेक मान्छेले हाम्रो अपाङ्ग सेवा केन्द्र हामी स्वयं लगायत अरू अन्य अपाङ्गताहरूलाई माया गरिदिनु होला। हामी पनि नेपाली नागरिक हो। अब धनले नसके पनि मनले, हाम्रो पनि मन छ, हिँड्न सकिँदैन, उहाँ जान मन छ, त्यहाँ जान, तर दैव प्रकोप भन्नुपर्छ। दैव प्रकोपले गर्दाखेरि आज यहाँसम्म पुऱ्यायो। तर पनि हामी पनि नेपाली मान्छे हो, नेपालीपन भएको व्यक्ति हो। हामीलाई पनि सदा सर्वदा माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
दर्शकबिन साँच्चीकै धन्यवाद। दर्शकबिन, यो आज यो सामान लिएर आउनु भएको छ, भोलि उहाँले खाना खुवाउँदै हुनुहुन्छ, आफ्नै हातले खाना खुवाउँदै हुनुहुन्छ भनेपछि भोलि हामी फेरि आउनेछौँ। र साँच्चीकै तपाईँले देखिरहनु भएको छ, यहाँ सबैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, बच्चा काखमा लिएर बसिरहनु भएको छ, व्हिलचेयरमा बसिरहनु भएको छ, सबैजनाको आफ्नो आफ्नो पीडा छँदैछ। तर पनि पीडा हुँदा हुँदै पनि दाई आराम हुनुहुन्छ?
नमस्कार। मेरो बा आमा।
मैले उहाँ अस्ति उहाँसँग यसरी नै कुरा गरेको थिएँ, अस्ति पनि रुनु भएको थियो, त्यही भएर मैले रुवाउन खोजेको त होइन। तर दर्शकबिन, माताश्री यहाँ पाइला टेकिसकेपछि केही न केही हुन्छ, पक्का हुन्छ, 100% हुन्छ। साँच्चीकै माताश्री चन्द्र दाई निकै खुसी हुनुहुन्छ हजुर यहाँ पाइला टेकिसकेपछि होइन। अब भोलि आएर खाना खुवाउँदै हुनुहुन्छ, पछिसम्म हजुर जोडिने निर्णय गर्नुभएको छ हो?
मेरो त सिद्धान्त नै म बाँचुन्जेलसम्म, एकमुठी सास रहन्जेलसम्म नै यो सेवामा लागिरहनेछु, लागि नै रहेको छु। उहाँहरूलाई एकमुठी सास रहन्जेलसम्म नि म छोड्ने छैन। मेरो फर्स्टचोटि हो यहाँ आउनु। मैले अन्त पनि म माता तीर्थमा नि जान्छु, बुढा नीलकण्ठमा पनि जान्छु, बानेश्वरमा पनि जान्छु। त्यस्तै गरेर आज हजुरको मार्फतबाट यहाँ म जोडिएको छु, निरन्तर रूपमा जोडिनेछु र मबाट कति हुन्छ, कसरी हुन्छ, कुन अवस्थाले हुन्छ, उहाँहरूलाई चाहिँ म सहयोग गर्नेछु। जस्तै खानेकुरा रासन ल्याइदिएर हुन्छ कि रासन मात्रै भएर त भएन, उहाँहरू त यो भाडामा बस्नु भएको रहेछ, उहाँलाई त भाडा तिर्नलाई पनि गाह्रो हुन्छ। र सबैजनाले चाहिँ मलाई हेरिरहनु भएको छ, मेरो भिडियो हेरिरहनु भएको छ भने सबैजनाले के आग्रह गर्न चाहन्छु भनेदेखि मेरो मात्रै मन भएर भएन, सबैजनाको मन हुनु पर्यो। र तपाईँहरू चाहिँ मैले भने नि, जन्मदिन कसैको मनाउँदै हुनुहुन्छ, 10-20 हजार खर्च गरेर कुनै होटलमा गएर रमाइलो गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ त्यो सीमित रूपमा 15,000 खर्च गर्ने ठाउँमा चाहिँ 10,000 खर्च गरेर 5,000 जोगाइदिएर चाहिँ यस्तो सङ्घ संस्थामा सहयोग गर्न सक्नुहुनेछ। सङ्घ संस्थामा जोडेर चाहिँ यसरी अपाङ्गताहरू, अनि त्यसपछिबाट गएर वृद्ध आश्रममा, त्यसपछि गएर दृष्टिविहीनहरूमा, बालबच्चा अभिभावक नभएका टुरा बालबच्चाहरूलाई एउटा शिक्षाको एउटा खाँचो छ, उहाँहरूलाई चाहिँ कापी कलम दिएर अथवा के गर्न सक्नुहुन्छ त्यो हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गर्नु भन्न चाहन्छु। मेरो जय दुर्गे काली संस्थाले चाहिँ जति सकेको छ त्यो हामीले गरि नै राखेका छौँ र निरन्तर रूपमा गर्नेछौँ। यदि हजुरहरूको साथ सपोर्ट पाएँ भनेदेखि उहाँहरू जस्तो व्यक्तित्व, उहाँहरूको जस्तो संस्थालाई चाहिँ मैले अझ धेरै गर्न सक्छु रासन मात्रै नभएर मैले अघि पनि जोडेको छु, उहाँलाई भाडा यो 2 लाख रुपियाँ भाडा तिरेर बसिरहनु भएको छ वर्षको, कसरी तिर्न सक्नुहुन्छ? खाएर त बस्छ, खाएर त आफ्नो ज्यानलाई लाग्छ, सिद्धिन्छ, भोक लाग्छ, खानुपर्छ। भोलि उहाँहरूले चाहिँ भाडा तिर्न सक्नु भएन भनेदेखि उठेर जा, यो जुन जग्गा धनी छ उहाँले उहाँलाई उठेर जा भन्ला, अनेक थरीको टर्चर दिन थाल्ला। र तपाईँहरूको सहयोगले गर्दाखेरि नै उहाँहरूको एउटा बस्ने बास पनि हुन्छ, खाने घाँस पनि हुन्छ, घाँस बाँस कपासको सबैको सुविधा पाउनुहुनेछ। त्यही भन्न चाहन्छु। र तपाईँहरूले हेरिरहनु भएको छ भनेदेखि संस्थामा जोडेर सहयोग गर्नुहोला। तपाईँले गर्नुभएको संस्था सहयोगलाई म यो अवस्थामा लिएर आएर चाहिँ तपाईँलाई पछि त देखाएर चाहिँ सहयोग गर्नेछु। धन्यवाद।
साँच्ची।